गोली खै गोली गोली खै गोल गोल गोली खै भाइको गोली खै मिठाई यो खाने यो के मिठाई हो?
अतिङ के मागेको? सफा।
सफा हस्पिटल त हस्पिटलको इलाकै डल्लै सफा हौ।
ग्याङटोक हो नि त।
अतिङ खै के रहेछ?
आचिङ
छोरीको पनि गाडी रहेछ।
छोरीको पनि गाडी रहेछ, आर्मी कलरको गाडी।
वा कसले ल्याइदिएको आर्मी कलरको गाडी?
यहाँ पनि चाहिँ बहिनी पनि छ दुईजनाको।
वा वा।
गाडी कसले ल्याइदिएको भनिदिनु।
कसले ल्याइदिएको भनिदिइहाल न। ए अब फेरि फेरि पाउँदैन।
लु बिहान एक चरणको कामको लागि तल आइसकिसक्यो है। दिउँसो चाहिँ हाम्रो होमस्टे बनाउँदैछ घरकै सबै मिलिजुली। वाह सुबह का धूप भी पहुंच चुका है, कितना खूबसूरत सा बन गए ना, मजेदार। वाह वाह वाह। कोदो फुल्यो बारी। घाँस चाहिँ बोकेर माथि पुर्याउनुपर्छ हाम्रो। घाँस लिएर आएर बिहानको एक चरणको सब्जी ल्याइदिने अरे। माथि होमस्टेले गर्दा एकदमै बिजी भइरहेछ। मुलाको साग लिएर जाउँ, बाक्लो भएकोहरू। लु यो मतिमहरूलाई लु अब बाँस काट्न जानुपर्छ। मतिमहरूलाई पुग्छ ल।
अब उकालो।
कता मिस ओ मतिमो सानो मुठा मिसाएर खानुहोस् ल, साग खाइदिनुहोस् न।
ल त ऊ त्यहाँ पुऱ्याइ खानु।
म होइन बसिन्दा कि यता हुनु
अहिले आउँ भरे तँलाई कन्फर्म गर्छु ल।
होइन, हुन्छ गर्नुहोस् न, म फोन गर्छु नि।
ल ल ए हो र। बिहान एक चरण काम सकेर बाँस पुग्न पुग्यो, बाँस लानु पर्यो।
के दामी भयो दिन। के चाहिँ गर्नुपर्ने अब? उँधो दा बाजे आजदेखि कि पटाइ ठोक्नु पनि थालेको?
के अझै छ टाइम, पटाइ त अब भोलि।
ए भोलि मात्रै पटाइ, पङ्खा फ्याँक्नु होला नि त। लु
उनीहरू दुईवटा जग्गा त भयो, ठोक्ने जग्गा भयो कि, तर कम्प्लिट गरेर गर्छ अरे।
ठिकै हो त्यो पनि। लु अब चाहिँ बेलुका हाम्रो महिमान पाक्दैछ यहाँ बोडी मुलाको साग खानुपर्छ एकैसाथ त हो, तर हाम्रो मिस्त्रीहरूको रात, ए मिस्त्रीहरूको पर्दैन रात भन्ने बेला पो भयो त हाम्रो। त्यही कारण हुँदैछ लामो मिठो खालके भात हो। त्यहाँदेखि के हुन्छ, रात परेन अब सुत्दा नाप्दैछ। अब छुट्टी हुँदैन छैन। लु भित्ता पनि ठोकेर चाहिँ निकै उयो भइसकिसक्यो। यहाँनिर हेर्नुहोस् है, छुट्टी छैन अरे। बत्ती बालिदिनु पर्ने ओए होइन। लु लाइट बालिदिनु। लु हाम्रो चाहिँ रात पनि नपर्ने छ, मिस्त्री चाहिँ यस्तो खालको लाउनु पर्ने छ। ए होमस्टे बनाउँदा चाहिँ रात पनि पर्दैन अरे। बिहान ऊ पनि कति बजी हो एकदमै। आयो आउन नि, हात चाहिँ नगर न, ठोकेको पनि थाहा हुँदैन। लाइट बालिदिउँ त।
जानुपर्छ।
लु हाम्रो चाहिँ भट्टाभट्टी नै काम चाहिँ चलेको चलेकै छ होमस्टेको। अब म चाहिँ यस्तोमा उयो रोपिदिउँ भनेको नि त। ल म चाहिँ यसमा यो अस्ति मल बनाएको थियो नि त, छ्यापी रोप्ने है यहाँनिर। अहिले चाहिँ यस्तै धमाधम चल्दैछ। अहिलेसम्म चाहिँ काटी बनाइदिँदै थिएँ नि त। योहरू पनि सबै लाउने हुन्छ नि त। ल म चाहिँ यो रोप्ने नि त, बेसी चाहिँ छैन त्यही कारण यो के राम्रो फलेको हेर्नुहोस् है। यो चाहिँ छ्यापी बोजूले तलबाट ल्याउनु भएको। त्यो चलाउनु हुँदैन, त्यो के के हो गाडीको सामानहरू चलाउनु हुँदैन है। छोजु छोजे कति सजिलो काम।
रोप्नु पनि सकेँ पानी चाहिँ बुद्धि लगाऊ पैसै पैसा। अस्ति मलाई अनिले दिँदा थियो नि त टुगाउँमा, अन्त चाहिँ आज चाहिँ यसलाई रोप्नु चाहिँ यसरी पलाइसकेको छ। प्लास्टिकमै फल्नु आँटिसकिसक्यो, यो फुल्नु आँटिसकिसक्यो। लु मैले चाहिँ फाइनली यहाँनिर इफिजियम रोपेँ, एक दुईवटा भएको फुलहरूलाई माटो चाहिँ थपिरहेको भयो नभए। अन्त यो हाम्रो खोर्सानी। लु बेहुली कसले जित्यो?
भएकै छैन हौ।
लु आजदेखि चाहिँ औँसीको छुट्टी अरे। बहिनी के ल्याइदियो मलाई? बेहुली अरे हौ आज स्कुलको प्रोग्राममा। के है यो, क्या है ये? निकालेको पनि के यस्तो दामी भयो नि त, यो देखाउनु मन परिहाल्यो। सबै पिङ्क भइसकिसक्यो अब चाहिँ प्रायः प्रायः घामले। यसको ठुलो बोट चाहिँ उतल छ नि त, कस्तो दामी भयो यो त। यहाँ पनि दामीको देखेँ यसलाई। ए कस्तो दामी भयो नि त, अन्त देखाउनै मन परिहाल्यो। कति दामी भयो। यसलाई पनि त घाममा निकालेर यतिको त फेरिँदैछ। यो झन्डै सबै पिङ्क हुँदा कस्तो दामी हुन्छ होला। यसलाई म सार्छु अर्को पटमा। के हुन्छ त? ए यो घामले चाहिँ यस्तो हुन्छ नि त, यो चाहिँ पिङ्क पनि हुँदैछ त। ऊ यो झन्डै हुँदा कस्तो दामी देख्छ होला नि।
घाममा राख्नु त दामी हुँदछ नि त यो।
यहाँ त झन् माइली बुहारीलाई दिने।
के गरेछ?
जीवन लगाउने काँची पर्छ
यता आउनु न अन्त, यता बोजू
के अरे के हो?
तिमीहरू लगा न अन्त।
किन भएन
मेडीले
होइन ल
तपाईँलाई?
लुगा ल्याएको अरे हौ, सरम लाग्छ अरे हौ।
म त लाउँदैन, शर्म लाग्छ।
अन्त उयोले भाउजू काकीले लाउँथ्यो होला नि। अन्त
खोइ बोजू हेरौँ।
हुन्छ
पन्थी काकीले लाउँथेन?
म त शर्म लाग्छ, लाउँछु लगा भयो भने लगा, भएन भने नलगा।
काकीले लाउँछ ए बोजू त छ त। वा दामी छ, लाउनु बोजूलाई लाउँछ।
म त लाउँदैन है, शर्म लाग्छ।
ए लाउँछ यस्तो।
ए यो त लाउने खालकै रहेछ त।
म त शर्म लाग्छ, लाउँदैन।
यो त अन्त हामीले होइन नि, बोजूहरूले लाउँछ नि।
खोइ देखा त
अँ त्यो पनि लाउँदा हुन्छ, जाडो महिना।
ए यो त दामी पो यो त ड्रेस।
यो बोजूले राम्रो देख्छ नि बोजू।
काँचोमा त भएन यति, त्यो तिमी त बोल्दैन बोल्यो त
ए यो त ड्रेस पो त पन्नी कस्तो राम्रो छ यो त।
यो त नेपाली ड्रेस पो त बोजू।
त्यसलाई सुहाए त नि।
यो नेपालको ड्रेस।
अन्त काकीले लाउँदैन सोध न अन्त।
त्यो मुझे पार्छ, उतो पार्छ, त्यो भित्र हात बोलेर ठिक्क हुन्छ।
काकीले लाउँछ, जीवन काकीले, जीवन काकीले लाउँछ।
मलाई ल्याइदिएन सोध्न नि।
लाउँदैन यस्तो लुगी त लाउँदैन, लगा
उसलाई सम्झिनी ल्याएको अरे कि
लाउँदैन, ल लाउँदैन
स्कर्ट भने होइन अस्ति त मेडी।
स्कर्ट अरे कि।
लुङ्गी त लाउँदैन, लाउँछ यस्तो लगा।
स्कर्टहरू चाहिँ हामी लाउँछौँ नि त, उसलाई थाहा नै छैन यो नेपाली ड्रेस जस्तो हो नि त।
त्यो पनि तान्छ, त्यो पनि तान्छ, त्यो पनि तान्छ।
अन्त अँ म चाहिँ अघि तपाईँलाई लान चाहिँ त्यो मेडी चाहिँ मलाई ल्याइदिनु नि त, लिदिनँ।
कति सुहायो त?
सुहायो ए गर्नुपर्छ अब।
अँ यो चाहिँ हेर्नु त
भैलेनी खेल्दा आउँछु ल, दान पनि दिनु ल निकै बोजू। लुगा दिइहाल्यो, भैलेनी खेल्दा दान पनि निकै दिनु ल।
साइड बजेको
सानो नानीहरूको पनि पाउँछ, छोरीहरूको यस्तो अहिले।
यो
अहिले यो पुरा चलेको लुगा यस्तो।
तँलाई ठिक्कै छ त हेर्नु।
सुहायो ल।
अँ सुहायो, लगा ल। लाउँदैन अरू पाउन लुगी त लाउँदैन, कुर्दैन लगा।
काकीले कुर्छ होला हौ। अँ सोध्छु काकीलाई, मै सोध्छु
अँ लगा लगा, अँ लाउँदैन, सोध्दैन, ऊ लाउँदैन उसले, लाउँदैन लुङ्गी उयो चुरेर आउँछ तर लगा
ल। लाउँछ होइन ल,
अलिक पहिला चाहिँ घाँटी
लगा।
उँधो चाहिँ बटन छ
लगाउनु रहेछ नि त नि, अलिकति चाहिँ सिलाइ।
म त मन परेन है, लगा राख। सानाले हिजो बेलुका हेऱ्यो कि केटीहरूले लाउँछ भन्यो।
दामी देख्यो तपाईँलाई।
दामी देख्नु
ओइ केटीहरूले लाउने लुगा पो त, केटीहरूले लाउने लुगा भने त्यहाँ सानाले।
भन्यो।
अँ यो त केटीहरूले लाउने लुगा भन्यो।
आमाहरूले पनि लाउँछ, यत्रोले लाउने पनि पाउँछ।
लुगा के गरेको तैँले?
यो अहिले पुरा चलेको लुगा।
यो
बजारभरि पुरा अहिले यो नेपाली ड्रेस जस्तो मान्छ बोजू यसलाई।
लुगा
काकी पुरा लगाइदिने बोजू माछाको।
मलाई बिवाई चाहिन्छ त,
बोजू माछा किन्नु आएको अरे,
अँ ल छैन नि त हाम्रोमा।
किचनमा छ,
हेर्छु नि भन्नु।
मलाई खालि
हेर्छु नि ल, हेर्छु नि, नपुग्छ एकजनालाई मात्रै होइन, यो राखिराख्नु नि।
ल। अँ राख्न राख राख्न, मासु मात्रै राख, म आउने भ्याउँदैन राख।
अँ राखिराख्नु मास्छ हामीले। अँ म राख्नु, म आउँछु नि त बुधबार लिनु, मङ्गलबार बेलुका आउँछु लिनु,
तिमीले घुमा भन्दैछ।
मङ्गलबार बेलुका आउँछु लिनु।
त्यस्तो छ अहिले।
अन्त माछा कति छ तिमीहरूकोमा?
ज्यादैन ज्यादैन।
होइन हेर्छ नि कान्छाले, कान्छालाई भन्नु नि।
हेरेर मलाई दिनु आधा केजी।
किन बोजू किन?
अन्त जेठा भदैले मासु खाँदैन, जेठा भदै आउँदैन अरे, माइला भदै आउँछ अरे त।
भाइ टिकाको लागि?
अँ मासु खाँदैन नि त,
ए
अन्त यो पिस पनि गर्दिनँ हामी।
ठुलो छ भने गर्नु नि।
को आयो?
आधा केजी,
लुगा लगाएर अन्त बेबीहरू
आधा केजी
आधा केजी एउटा छ, एउटा भदै 9 बजी आउने भन्छ।
कन्तीमा पनि 7 जना छ।
कतिजना रे बोजूको माइती चाहिँ?
कोही कहाँ जानु भन्छ, आउँदैन।
7जना। ओए के दिनु नि
त्यसो पढाउने 7 जना।
अँ
पान्दी, के दिनु नि मान?
आधी केजी माछाले चाहिँ हुँदैन है बोजू।
उसलाई
एकजना मात्रै अरे हौ मास, अरू त सुँगुर ल्यायो अरे त।
ए एकजनाले चाहिँ माछामा अरू खाँदैन।
सुँगुर 330 रुपियाँ किलो, 330 रुपियाँ किलो अरे।
एकजनालाई भत्ता मात्रै माछा
उयो पन्दी के गिफ्ट के दिनु सक्नु त्यसो?
सुँगुरको चाहिँ कति ल्याएछ नि त?
अन्त बोजू माइतीहरूलाई के दिनु नि गिफ्ट चाहिँ?
ल्याएको छ एक एउटा सब
के ल्यायो?
वै गेममा
पत्ताबारी साला ल्याउ पठाएको गएको थिएँ।
कहिले? हो र?
बोजू थालेको नि
टिका लगाएको पैसाले ल्याएको?
अँ उनीहरू दिँदैन मार्छ।
ए
टिका लगाएको पैसा ल्याएको।
एडभान्स छ। हामीले त अन्त केही छैन त, हामीलाई त हामीले किने छैन, पैसै दिँदैन।
अब ल्याउनु परेन त, अब आफूले कमाइ ल्याउनु पर्यो माइतीलाई,
कहाँ चाहिँ जानु कमाउनु? यहीँ काम त सक्दैन बोजू।
ल्याउनु पऱ्यो नि।
हामीलाई एक गाडी चढेर जानुपर्ने टिका लाउनु।
जानु पर्यो विदेश भन्नु जाऊ न।
म त ल्यायो।
ल्यायो? अन्त 7जनालाई चाहिँ ल्यायो
अँ
खाँदैन चाम्रै म चाहिँ
सर्टको पिस। तपाईँ जानुभएको थियो कि कसलाई पठायो?
सानाले सधैँ भरे केटालागी हामीले लाइभ गरेर त बढी पैसा दिन्छ त हामीलाई।
ओइ साँच्ची त्यो दिन चाहिँ हामी जाने दिदीकोमा।
बुहारीले चाहिँ पैसा दिनुपर्छ?
अँ
ए हामी त लाउँदैन, दिँदैन।
कसैले दिनु परेर नि त, कसैले दिनुपर्छ?
ए बुहारीहरूलाई पनि कसैले दिन्छ?
ए कसैले त्यसले त के दिन्छ पैसा?
हामीलाई पनि दिन्छ कसैले?
अब के अरे उनीहरूले चाहिँ अब उनीहरूको के अरे अब के के दिनुपर्छ, रुमाल दिनुपर्छ कि के दिनुपर्छ नि अब दिदीले?
उहिलेको दस्तुर यस्तो केस गर्ने काङ्ग्यो र रुमाल एक एक भए हुन्छ। गन्जी
उयो लेखे गन्जी दिन्थ्यो नि के पो त्यो सेतो पिटी भेष।
जेसुकै नदेऊ न, यो मान्छे
ओए फुलमिले चाहिँ पिटी भेष लिएर आउँथ्यो बिचरा।
अन्त पोर कान्छीले दिएको नि त, यसले 8जनालाई लाउँछ।
खाँदैन पर्दैन उचिनको पिस पिस नदेऊ न, उचिन्छ पुरा उचिन्छ।
अन्त हेर्नु नि माइतीहरू पैसा थोरै थोरै छैन।
त्यही त अर्को बढ्दैछ नि, यो यसले लाउँछ नि अब।
सिवन, छोतेन, तेन्जी, साङतेन, अनमोल, किन्चुङ,
अँ को को
परको 3जना, कान्छाको 2जना, माइलाको 1जना,
ए भगवान् दादा
खोइ तेरो पानी माग्न
अन्त हाम्रोमा 5जना, दिदीको 1जना, दाजुभाइको 4जना।
के पानी खै, पानी थियो त।
पैसा यति नानीलाई अलि ठुलो दोष नि, ठुलो अलि ठुलो अलि बढ्नु न।
गिफ्ट के छ त्यहाँ हुन्छ नि यस्तो त। गिफ्ट कसैले के दिन्छ नि अब माइली बुहारीले?
अब दिनु पर्यो नि लुगाफाटा,
के दिनु माइतीहरूलाई, के दिनु यस्तो माइतीलाई?
अन्त लुगाफाटा, रोटी मासु, रम बिहार, रम खाने रम, बिहार खाने बिहार, ढुङ्ग्रो खाने ढुङ्ग्रो, जाँटो ढुङ्ग्रो दिनुपर्छ।
रम बियर राख्नु भन्नु, मिठो मिठो। ए रक्सी एक एक बोतल भए हुन्छ।
खाँदैन रक्सी, खान्छ रक्सी कहिले खान्छ?
अहिले महँगो दामको रम ल्याएको छ बोजूले।
अहिले त खालि रम रम र बिहार भन्छ नि,
रम पनि ल्याइसकेको, रमहरू पनि किनिसकेको बोजूले चाहिँ।
किन छैन ल त्यो त पुग्छ।
ए कहाँबाट ल्याउनु नि? बियर पनि खाने होला नि त, थुप्रै ठाउँ पुग्छ होला नि त माइतीहरू। दिदीबहिनी छ बोजूको?
आएन साले पनि सुकुन छ कि दसैँमा आएन, थुप्रो वर्ष भयो।
कहाँ छ?
पहिला जेठो भाइ मर्दा आएको थियो कि, जेठो भाइ मरेको पोहोर
आमामामा सजे
छ आपा
पोहोर पोहोर सालमा 6 वर्ष भयो हो।
अन्त दिदीबहिनी चाहिँ छ?
एकजना छ सुबुमा,
कहाँ छ? कहाँ?
सिलगढीमा रे, सिलगढीमा।
सुबुक सिलगढीमा?
सिलगढी उता होइन, सुबुक
यता यता।
सिलगढी यता सुबुक लङ्गडा।
लो वाउ नाकिनीमा वाउ नाकिनीमा अर्थात् हाम्रो औँसी लागेछ, खाइदिउँ अब। दसैँ औँसी यस्तै छ, राँगाको मासु होइन विनोद?
हजुर
खाइदिउँ अब यस्तै छ।
अहिले त राँगा पुरै काट्नु थाल्यो नि यहाँ त।
गाउँघरै रमाइलो, गाउँघरै सबले चल्छ नि त राँगा चाहिँ।
थाहा भए ल्याउँदा हुन्थ्यो नि, थाहै पाएन नि हामीले,
दादा यो कहाँ बनाएको नि?
ए
थाहा पाइन थाहा ल्याउँथ्यो।
थाहा पाएन नि हामीले।
लु भात सात खाउँ, आजलाई यति नै रहेछ।
नआउँछु म 10 किलो चाहिँ ल्याउँछु।
आम्बो 10 केजी ल्याउँथ्यो अरे विनोद, थाहा पाइन अरे।
10 किलो ल्याउने प्लान थियो, ठिकै छ विनोद, त नेक्स्ट टाइम ल।
के गर्नु
भैँसीको मासु लु
10 लाख गरिदिएन।
पस्किदिनु।
भाइको लाएर आइस तेरो खोइ
खोइ बाजे आप्पाहरू
माथि छोडेछ।
यहाँ भित्र को फोन चलाउने?
यहाँ अघि उभिँदाखेरि निलै भएछ होइन, अहिले तेरो भात नखाएर
सबलाई बोलाउनु न नानी।
निलै भएको
निलै भएको निलो होइन,
बहिनी आउनु।
नसकेर
चिसोले उभिएको उभिएकै भएर क्या।
को आइगयो चिचीको भोगी अन्त कहाँ लाग्यो नि
I am dancing भन्दैन छोरी, I am dancing भन्दैन।
मैले बज्यो, मैले बज्यो,
म जन्मेको महिना होइन कार्तिक, अक्टोबर होइन हौ कार्तिक।
आजलाई यति नै रहेछ है, हाम्रो औँसी लाग्यो, रमाइलो
मैले बज्यो। यहाँ।
मैले आँटेको नि।
हुँदैछ। Thank you so much सबैजनालाई।
जाउ त नानी।